सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। म एकिन्द्र तिमिल्सेना, सामुदायिक रेडियो टीकापुरको स्टेसन म्यानेजर। आज हामी जानकी गाउँपालिका वार्ड नम्बर 1 र बाल कल्याण संघ टीकापुरको सहयोगमा वडा बाल संरक्षण समिति जानकी गाउँपालिका वार्ड नम्बर 1 र सामुदायिक रेडियो टीकापुरको आयोजनामा सामाजिक सञ्जालमा युवा संलग्नता र सम्भावित जोखिमका विषयमा छलफल गर्न गइरहेका छौँ। यस कार्यक्रमको लागि हाम्रो जानकी गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा समिति सदस्यज्यूहरू, कार्यपालिका सदस्यहरू, इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुखज्यू, विभिन्न सङ्घ संस्था क्लबबाट सहभागीहरू उपस्थित भइसक्नु भएको छ। हामी जानकी गाउँपालिका वार्ड नम्बर 1 दुर्गौली स्थित सरस्वती माध्यमिक विद्यालयको यो हलमा यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सबैभन्दा पहिले आजको यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन जानकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष धनीराम चौधरीज्यूलाई अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन यस जानकी गाउँपालिकाका अध्यक्ष आदरणीय प्रदीप कुमार चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो इलाका प्रहरी कार्यालय टीकापुरका प्रहरी नायब उपरीक्षक आदरणीय शिवबहादुर सिंहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा जानकी गाउँपालिका कार्यपालिका सदस्य सोमती चौधरीज्यू, शान्तिदेवी कामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वडा सदस्यज्यूहरू गङ्गादेवी चौधरी, निर्मला लुहारज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी यस क्षेत्रकै समाजसेवी तत्कालीन यस दुर्गौली गाविसका उपाध्यक्ष समेत रहिसक्नुभएका आदरणीय भद्रवीर चौधरीज्यूलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसैगरी यसै विद्यालयका प्रधान अध्यापक खडकबहादुर शाही लगायत यस विद्यालय परिवार टिमलाई म हार्दिक स्वागत गर्छु र आसन ग्रहण गर्छु। यसैगरी बाल कल्याण संघ टीकापुरबाट पाल्नुभएका संस्थाका सुपरभाइजर द्रौपदी तिमिल्सेना लगायत टिमलाई म हार्दिक स्वागतसहित आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी बाल क्लबका अध्यक्ष सुमित्रा जोशीज्यू लगायत अन्य क्लबबाट पाल्नुभएका सम्पूर्ण बाल क्लबका अध्यक्ष, उपाध्यक्ष तथा सदस्यज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी यस हलमा पाल्नुभएका सम्पूर्ण अतिथिहरू, क्लबबाट पाल्नुभएका, संस्थाबाट पाल्नुभएका र सामुदायिक रेडियो टीकापुरबाट पाल्नुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्दै अब यो कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। सामाजिक सञ्जालमा युवा संलग्नता र सम्भावित जोखिमका विषयमा विभिन्न सरकारवाला र क्षेत्रगत हिसाबमा छोटो छोटो प्रस्तुति रहनेछ। त्यसमा हामी खुला छलफल गर्नेछौँ। यसको समय करिब करिब पौने घन्टा जतिको हुनेछ। त्यसभन्दा पछाडि त्यसमा उठेका सवालहरूलाई हामी फेरि छलफल गर्नेछौँ। त्यसको समय करिब करिब आधा घन्टाको हुनेछ। यसरी हेर्दा हामी 1:15 देखि 1.5 घन्टाको अवधिमा यो कार्यक्रम सकाउनेछौँ। यहाँहरूले विषयवस्तु हेरिसकेपछि थाहा पाइसक्नु भएको होला। सामाजिक सञ्जाल भनेपछि हाम्रो फेसबुक, युट्युब, भाइबर, इमो जस्ता माध्यमहरूलाई हामी बुझ्दछौँ। अहिले धेरै जस्तो नागरिकहरू बच्चादेखि बुढासम्म यो सामाजिक सञ्जालमा संलग्न भइरहेका छन्। यो हुनुको पछाडि हाम्रो सूचना प्रविधिको विकासले हामीलाई सजिलो पनि गरेको छ। एउटा सस्तो माध्यमको रूपमा पनि हामीले सामाजिक सञ्जालहरूलाई प्रयोग गर्दै गइरहेका छौँ। यसले यो प्रविधिको विकासले एकातिर हामी मानिसहरूलाई धेरै सजिलो बनाएको छ। संसारको जुनसुकै कुना हुँदा पनि अमेरिका बस्ने मान्छे र नेपालमा बस्ने मान्छे दैनिक हर पल हर घन्टा जोडेर सँगै के खाइरहेको छ, के गरिरहेको छ, कसरी बसिरहेको छ भन्ने कुरा पनि हेर्न पाइरहेको छ। विदेशमा बस्ने दाजुभाइ बुवाआमालाई पनि हामीले यसरी हेर्न पाइरहेका छौँ। एक किसिमले भन्दाखेरि घरको सदस्य छुट्टिएर बाहिर बस्दा पनि यदि हामी सामाजिक सञ्जालसँग जोडेका छौँ भने हामी चाहिँ सँगै छौँ अथवा छुट्टिएको छैनौँ, सँगै बसिरहेका छौँ भन्ने जस्तो महसुस पनि भइरहेको छ।
यसको मतलब हामी भन्न सक्छौँ कि एउटा मोबाइल हामीसँग छ भने हामी हत्केलामा मोबाइल राखेर औँला चलाएर संसारलाई हामी एउटा कोठामा, आफ्नै गाउँमा, आफ्नै घरमै, आफ्नै स्कुलमा बसेर पनि निहाल्न पाइरहेका छौँ। यसले हामीलाई सजिलो बनाएको छ भने अर्कोतिर यो प्रविधिको प्रयोग गर्न जानिएन भने मान्छेले जिन्दगीभरि कमाएको आफ्नो इज्जत प्रतिष्ठा एकै मिनटमा सकिन सक्छ। त्यति मात्रै होइन, मान्छेलाई कानुनले समात्यो र भोलि हामी कुनै ठाउँमा नगर्ने ठाउँमा हामीले लाइक र कमेन्ट मात्र गऱ्यौँ भने पनि त्यसले ठुलो सजाय हामीले तिर्नुपर्ने हुन्छ। जति सजाय हाम्रो सबै घर सम्पत्ति जग्गा बेचेर पनि पुग्दैन, त्यस्तो अवस्था पनि आउन सक्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो सानो गल्तीले गर्दाखेरि हाम्रो एकदम निजी कुराहरू, हाम्रो घरभित्रको कुराहरू संसारभरिका मान्छेले एकैचोटि हेर्न सक्छन्। एकातिर हामीभन्दा टाढा बसेको मान्छेको कुरा एकैचोटि हामीले आफैले घरमै बसेर हेर्न पाइरहेका छौँ भने सामाजिक सञ्जालमा संसार जोडिएको छ, संसारभरिका मोबाइलहरू जोडिएका छन्। कहिलेकाहीँ प्राविधिक कारणले हाम्रो कुराहरू त्यो चाहिँ लिक भयो, हाम्रो च्यानलभन्दा अलिक बाहिर गइदियो भने चाहिँ हाम्रो एकदम निजीभन्दा निजी कुराहरू पनि दुनियाँले थाहा पाउन सक्छ। अहिले त कतिसम्म भएको छ भने नेट जोडेर तपाईँले छोड्नुभयो, तपाईँको मोबाइलमा अहिले सबै चिज हुन्छ, ब्याङ्क खातादेखि ब्याङ्क ब्यालेन्सदेखि तपाईँको साइन हस्ताक्षरदेखि सबै कुरा राख्ने सुविधा छ। कतिले राख्नु भएको होला, कतिले नभएको होला। यदि त्यो नेटमा जोडेर अरू कसैले त्यसलाई चाहिँ युज गर्यो, ह्याक गरेर लग्यो भने तपाईँ यहाँ सुतिरहेको हुन्छ, तपाईँको घर ब्याङ्कमा राखेको पैसा रातारात अर्को खातामा गइसकेको हुनसक्छ। यस्ता धेरै खालका जटिलताहरू छन् भने अर्को कुरा यसै कारणले कतिको जिन्दगी नै बर्बाद भएर सुनौला सपनाहरू चकनाचुर हुने सकिने अवस्था पनि आइराखेको छ। त्यसो भएको हुनाले यसका लागि कम्तीमा युवाहरू भन्दा पनि अझै टिनेजरहरू सबै चाहिँ अहिले सामाजिक सञ्जाल र मोबाइलमा जोडिसकेका छौँ। यी हामी सबै, मैले अघि जति कुराहरू गरेँ, यी सबै सुविधा हामी सबैको हातमा छ। यी सबै खतराहरू हामी सबै खतराले हामीलाई पनि जेलिराखेको छ। त्यसो भएको हुनाले यसबाट हामी जोगिन जरुरी छ।
हाम्रो सामाजिक सञ्जाल भन्ने बित्तिकै हामी फेसबुक मात्रै चलाउँछौँ, धेरै जसो हामी विद्यार्थी भाइ बहिनीहरू त्यसलाई मात्र सम्झन्छौँ। त्यसको साथसाथै त्यहाँ विभिन्न किसिमका अरू भन्छन्, तिमीहरू युट्युब भन्ने हेर्छौ, त्यसपछि फेसबुक पछिको अनि इन्स्टाग्राम भन्ने हुन्छ, त्यो धेरै कुराहरू त्यसमा हुन्छन्, त्यो जो हामी चलाउँदैनौँ धेरै जसो। र त्यसले धेरै कुराहरू त जान्यो भने राम्रो कुराहरू हुन्छ, जानेन भने धेरै नराम्रा कुराहरू पनि सिर्जना भएको छ। र त्यहाँ यहाँ विद्यालयहरूमा बाहिर फेसबुक चलाउने नाममा यो बाहिर अर्काको नाम राखिदिने, फेक आइडी बनाउने के त्यो बनाउने गरिरहेको छ धेरै जसो केटाकेटीहरूले, त्यो देखिन्छ। अनि त्यसमा त्यो फेक आइडीमा फेरि त्यसमा पनि अझ विशेष गरेर सुन्दर केटीको फोटो हाल्ने, अझ युवा केटाहरूले त्यसमा धेरै कमेन्ट लेख्लान्, लाइक गर्लान् भन्ने हिसाबले होला, त्यो भनेको राम्रो पक्ष होइन। र अर्काको आफ्नो बाहिरको स्क्रिनमा, यो हामी मोबाइलको बाहिरको स्क्रिन हुन्छ, यहाँ कसैले आफ्नै घरको मान्छेको आफ्नो फोटो राखेको हुन्छ, तर कसैले अर्काको फोटो पनि राखिदिएको हुन्छ, त्यो गर्नु हुँदैन त्यस्तो। त्यो जो हामी यो अहिले त त्यो शब्द प्रयोग गर्न नमिल्ने, तर साइबर क्राइम भन्ने हुन्छ, त्यो पटक पटक सरकारले ऐन नियम पनि बनाएको छ, त्यो कारबाहीमा पर्ने सम्भावना बढी हुन्छ। अनि त्यस्ता धेरै कुराहरू छन्। र फेसबुक चलाइराख्यो भने हामी एकोहोरो भएको पनि देखेका छौँ। फेसबुक जसले चलाइराखेको हुन्छ नि तिनीहरू मान्छे एकोहोरो मनोवैज्ञानिक हिसाबले पनि केटाकेटीहरू असामाजिक भएका भेटिएका छन्, जसले धेरै चलाउँछन् नि त्यो घर परिवारसँग नबोल्ने, सदस्यसँग सल्लाह नगर्ने, यताउता केही नगर्ने। त्यो भनेको के हो त भन्दाखेरि मान्छे सामाजिक प्राणी हो, सामाजिक प्राणी हुनुको सट्टामा असामाजिक भइरहेछ के। अर्को सदस्यसँग नबोल्ने, बाबुसँग नबोल्ने, आमासँग नबोल्ने, दाजुभाइसँग आफ्ना मनका कुराहरू सेयर नगर्ने, त्यस्तो किसिमको समस्याहरू अहिले देखिएको छ। हुन त राम्रो पक्ष के हो त भन्दाखेरि आज एउटा औँलामा संसारभरिका कुराहरू हामीले नेट जोडेको छ भने, हामीसँग एउटा 5-7 हजारभन्दा माथिको राम्रो मोबाइल छ भने त्यसमा सबै कुराहरू हामीले घर बसी बसिकन पनि संसारभरिको ज्ञानहरू, नयाँ नयाँ विषयवस्तुहरू हामी सजिलै ज्ञान आर्जन गर्न सक्छौँ। तर त्यो नभइकन भएको के छ त भन्दाखेरि यहाँ हामी एकदम के भन्छन् यो साथीहरूलाई फ्रेन्ड कसरी बनाउने, अनि त्यसमा पनि त्यो विपरीत लिङ्गी साथीहरूलाई एड कसरी गराउन खोज्ने हैन, त्यसमा साथी बढी कसरी बनाउने भन्ने कुरा पनि छ। र मैले अर्को देखेको एउटा पक्ष के हो त भन्दाखेरि मान्छेको फेस टु फेस भेट भएको छैन। आज विवाह गरेको हुन्छ 15-20 वर्षभन्दा मुनि बाल विवाह गरे हुन्छ। र त्यो किन भयो, कसरी चिनियो, त्यति टाढाको मान्छेसँग कसरी भयो त भन्दाखेरि अरे अहिले त छँदैछ नि फेसबुकले विवाह गराइदिया हो र त्यो अब त्यहाँ लेख्दै जाने भयो होइन, च्याटिङ हुने भयो फेसबुक मार्फत च्याटिङ गर्दै गर्दै। त्यस्ता कुराहरूले गर्दा पनि अहिले धेरै जोखिमका कुराहरू सकारात्मक कुराभन्दा पनि नकारात्मक कुरातिर धेरै यो अहिले देखिएको छ। धेरै कुराहरू मान्छे अरू चिज खाने चिज खायो भनेपछि दारू खाएपछि मात्र लत लाग्छ भन्छन् नि, त्यो लत दारूको मात्र लाग्दैन, यो सुर्तीको चुरोटको मात्र लाग्दैन कि लत भनेको यो हाम्रो अहिलेको जमाना अहिलेको अवस्थामा सबभन्दा बढी लत लागेको छ युवाहरूमा, विशेष गरेर अझ धेरै मान्छेलाई त्यो यो हाम्रो सामाजिक सञ्जालको लत लागेको छ, नसा लागेको के। त्यो नभएपछि लगभग त्यो देख्यो कि छोइहाल्नुपर्ने, चलाइहाल्नुपर्ने त्यस्तो किसिमको छ। त्यसले गर्दा समय बर्बाद भइरहेछ, टाइम किलिङ भन्छौँ नि हामी, हो त्यो समय बर्बाद हुने काम पनि हाम्रो यो सामाजिक सञ्जालको कारणले गर्दा नै भएको छ। र यस्ता धेरै कुराहरू छन्।
म यही विद्यालयमा कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। यो सामाजिक सञ्जालले गर्दा आजभोलि धेरै नै राम्रा पक्षहरू भइरहेका छन् र नराम्रा पक्षहरू पनि भइरहेका छन्। आजभोलि यी सामाजिक सञ्जालले गर्दा धेरै मानिसहरूको बेइज्जती पनि भइरहेको हुन्छ। केही मानिसहरूले गर्दा अरूको फोटो हालेर अरूको केही नराम्रो फोटो बनाएर त्यो फेसबुकमा हालिदिन्छन्, जसले गर्दा त्यो साइबर क्राइम पनि हुन जान्छ।
हामीले यो सामाजिक सञ्जालका कुरा गर्ने खण्डमा चाहिँ हामीले समुदायमा देखेका कुराहरू गर्नुपर्दा बालबालिकाहरू एउटा घरदेखि एउटा बहाना लिएर नजिकैको चौरमा अनि रुखको छहारीमा बाटोको त्यो पुल पुलेसाहरूमा बसेर अनि मोबाइलहरू चलाइरहेका, जसले गर्दा त्यो बाटोमा हिँड्ने केटाकेटी केटीहरूलाई बढी जिस्काइरहेको अवस्था, अनि त्यो फोनबाट अनि नराम्रो शब्दहरू बोलिरहेको, त्यसले गर्दाखेरि केटीहरूलाई चाहिँ असर परेको चाहिँ हामीले धेरै देखेका छौँ। यस्तै क्रममा एउटा घटना चाहिँ मैले अस्ति भर्खरै सुनेको छु। हाम्रो यताको त होइन, लम्कीचुवा नगरपालिका उताको हाम्रो साथीले सुनाउँदै हुनुहुन्थ्यो। यसमा उहाँलाई हामीले सम्झाएर पनि पठाएको थियौँ। यसमा कस्तो भएर रहेछ भने फोन गर्दाखेरि चाहिँ उसले चाहिँ फोन गर्यो, फोन गर्दा गर्दै दुइटाको चाहिँ भेट भयो। अब भेट चाहिँ भएन, फोनबाटै भेट भयो। भेट हुँदाखेरि चाहिँ विवाहको प्रस्ताव आएछ कि। विवाहको प्रस्ताव आउँदाखेरि चाहिँ जब केटी चाहिँ घरमा, केटा चाहिँ घर खोज्दै घरमा आएछ, विदेशमा रहेछ बिचरा, खोज्दै घरमा आउँदाखेरि चाहिँ त्यो केटीले चाहिँ अर्कैसँग यहाँ बिहा गरिसकेको, बिहे गरेर ऊ अर्को उसको श्रीमान पनि छ फेरि सँगैमा, तर उसले चाहिँ बिहा गर्छु भन्ने प्रस्ताव राखेको अवस्थामा चाहिँ घर आएर घर खोज्दै आउँदाखेरि नाम अर्कै दिएको, यही ठाउँ भन्ने ठेगाना सबै दिएपछि बिचरा त्यहाँ पुग्ने बित्तिकै उसले चाहिँ त्यो केटीले अर्कैसँग बिहे गरेको थाहा पाउने बित्तिकै ऊ चाहिँ त्यहीँ ढलेछ। उसले भएभरको जति पनि सम्पत्तिहरू चाहिँ के गरेछ त्यो केटीको नाममा पठाएको देखियो क्या त्यसमा। त्यसले गर्दाखेरि उसलाई चाहिँ घर न घाटको भएर चाहिँ त्यहाँबाट फर्किएको हामीले चाहिँ यस्ता केसहरू चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि धेरै देखेका छौँ कि। अब जस्तै यस्तैमा पनि अस्ति भर्खरै एउटा हाम्रो त्यही हाम्रो घरनिर एउटा छिमेकीको पनि सामान्य रूपमा एउटा फोटो हालेको रहेछ। त्यो फोटो हाल्दाखेरि चाहिँ मेरो कमेन्टमा चाहिँ यस्तो लेखिदिएछ, हेर्नु न म्याडम, हेरिदिनु न, यस्तो लेख्न पाइन्छ, यस्तो पनि मलाई चाहिँ यस्तो नराम्रोसँग लेखिदिएछ भनेर भनेको थियो कि उसले। अब त्यति बेला चाहिँ उसलाई चाहिँ चित्त नबुझ्ने गरेर चाहिँ उसको चाहिँ एउटा कताको त्यो फेसबुकमै साथी बनेकोले चाहिँ उसलाई चाहिँ के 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 भनेर अलिकति नराम्रो शब्दले लेखिदिएको थियो। अनि उसले चाहिँ अब यसरी लेखेको कुरालाई चाहिँ अब उसले मनमा चाहिँ लाग्यो, तर उसले भन्न सकेन के। अनि त्यति बेला नै उसलाई चाहिँ हामीले उसको नम्बर चाहिँ पत्ता लगाएर हामीले फोन गरेर उसलाई भन्यौँ कि भाइ यसरी किन लेखेको हो भन्ने कुरा गर्दाखेरि उसले चाहिँ सरी दिदी, हामीले चाहिँ यसरी लेख्न खोजेको होइन, उसले राम्रै मान्ला भनेर लेखेको हो, तर चाहिँ उसले नराम्रो मानेछन् भन्ने कुराहरू आयो कि। भने यो साइबर क्राइमको रूपमा जान सक्छ। अब यो मोबाइलबाट चाहिँ बच्चाहरूले सदुपयोग गर्ने कुराहरू त छँदैछ त्यसमा, तर धेरै कुरालाई चाहिँ नकारात्मक रूपमा लिएर चाहिँ धेरै अगाडि बढेको देखिन्छ। अब यसलाई हामीले न्यूनीकरण गर्नको लागि चाहिँ अब सबै ठाउँबाट कसरी जान सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी अझै पनि चिन्तित रहेका छौँ।
अहिलेको यो सामाजिक सञ्जाल त सामाजिक सञ्जाल हो, तर यसको बहाना बहानाले मान्छे भनौँ कि अब युवाहरू भनौँ आफ्नै किसिमले पनि देखासिकी गरेर नालायक काम गर्ने गर्छन्। साँझ साँझ पुलको रेलिङमा अडेर लगाएर उभिएर यसो अनि झिस्काउने, त्यो पनि भन्नु पाउन्न। अनि गर्दा गर्दा बानी नै बिग्रन जान्छ। मलाई एकचोटि यो स्कुलमा उसरी बोलाइरहेको छन्, यता कता भनेको थिएँ, यो बाल कल्याणको सन्देश पनि दिएको थिएँ। चाहे दुर्व्यसनमा होस्, चाहे अल्प आयुमै वैवाहिक सम्बन्ध राख्नु यो अति नै नराम्रो भइराखेको छ। अल्प आयुमा वैवाहिक सम्बन्ध राख्नाले चाँडै नै बिछोड हुने पनि धेरै कुराहरू देखाइराखेको छ। यस हुनाले बरु यस किसिमको विषय नै विद्यालयमा पठन पाठनको पाठ्यक्रममा राखिदिए राम्रो होला भन्ने किसिमको सुझाव पनि दिएको थिएँ। भनेपछि यस्तो भएको राम्रो त पक्कै हुँदैन। मोबाइल चाहिँ त म धेरै चलाउँदैन, चलाउनु पनि जान्दैन, उही डायल गर्ने र रिसिभ गर्ने सिवाय मलाई अरू त केही आउँदैन।
म साइबर क्राइम भनेको के हो त्यो भन्न चाहन्छु। सामाजिक सञ्जालका कुराहरू तपाईँले बुझ्नुभयो। सानो बच्चा बच्ची हुनुहुन्छ यहाँनिर, भर्खर पढ्दै गरेको बच्चा बच्चीहरूलाई धेरै कुराहरू थाहा नहुन सक्छ, कानुनका कुराहरू थाहा नहुन सक्छ, कसरी अपरेट गर्ने भन्ने कुराहरू थाहा नहुन सक्छ, यसका फाइदा बेफाइदा के हुन् त्यो कुरा तपाईँलाई थाहा नहुन सक्छ। यो साइबर क्राइम भनेको के हो त्यो बुझ्नु जरुरी छ। अघि सरले निकाल्नु भयो त्यो कुरा। साइबर क्राइम भनेको तपाईँसँग भएको ग्याजेट्स भन्छ, चाहे ल्यापटप होस्, चाहे कम्प्युटर होस्, चाहे मोबाइल होस्, जुन यी उपकरणहरू छ त्यो उपकरणहरू युज गरेर गरिने अपराध त्यो साइबर क्राइम। र अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सबभन्दा ठुलो अपराधीकरण, आपराधिक क्रियाकलाप हुने कारक तत्त्व भनेको यो ग्याजेट्सहरू नै हो तपाईँहरूले बोकिरहेको। त्यसैले अघि मैले सबैलाई सोधेको थिएँ तपाईँहरू के के गर्नुहुन्छ भनेर सोध्ने कारण त्यो। नेपालमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन् यो कुराहरू जान्नु जरुरी छ। नेपालमा विशेष गरी घट्ने घटनाहरू भनेको अघि कुरा आएको छ, फेक आइडी नै हो। हाम्रो इलाका प्रहरी कार्यालयमा पनि आउने त्यही हो र बाहिर पनि बढी जस्तो कुराहरू त्यही आइरहेको छ। गलत तरिकाको आइडी बनाउने अनि आफूले दुश्मनी साध्नुपर्ने मान्छेहरू अथवा आफूले मन नपराएका मान्छेहरू, आफूले बदला लिन चाहेका मान्छेहरू, त्यस्ता मान्छेको बदनाम गर्ने यो प्रवृत्ति बढी देखिया छ अहिले। अर्को मोफिङ भन्छ, मोफ भन्छ त्यसलाई, टाउको एउटाको शरीर अर्काको। अलिकति जान्ने व्यक्तिले के गर्छ भने टाउको आफूले रिस उठेको व्यक्तिको हालिदिन्छ अनि उतापट्टि नाङ्गो शरीर त्यसमा जोडेर त्यो चाहिँ पोस्ट गरिदिन्छ। यो अझ आपराधिक क्रियाकलापमा पनि बढी यो आइरहेको छ अहिले। हाम्रो राजनीतिक ठुल्ठुलो नेताहरू, देशका सम्पत्तिका रूपमा गनिएका व्यक्तित्वहरू, उहाँहरूको अनेकौँ अनेकौँ किसिमको स्वरूप बिगाएर अहिले सञ्जालमा हाल्ने काम भइरहेको छ। यो पनि साइबर क्राइम अन्तर्गत पर्छ। त्यसपछि विशेष गरी टिनेज एजमा के भएको छ भने तपाईँहरूको पहिला सम्बन्ध राम्रो हुने, पढ्दाखेरि नै अथवा अन्डर एसएलसीमै अथवा क्याम्पस कलेजमा गइसकेपछि सम्बन्ध राम्रो हुने, केटाकेटीहरूको राम्रो सम्बन्ध भयो, त्यसपछि बिस्तारै बिस्तारै घरको प्रेसर अथवा अन्य कुनै कारणले गर्दा उहाँहरू टाढिनु पर्यो भने सँगै खिचेका जुन तस्बिरहरू छन् त्यो तस्बिरहरूलाई अथवा भिडियोहरू, त्यो भिडियोहरूलाई बाहिर पब्लिस गरिदिने। त्यसले गर्दा विशेष गरी बहिनीहरू निकै आक्रान्त भएको अवस्था छ अहिले। कतिले सुसाइड गर्नु परेको अवस्था छ, न घरको न घाटको, न आमाबाबुले रेस्पेक्ट गर्छ, न टिचरहरूले स्कुलमा जान सक्ने अवस्था छ, न कलेजमा जान सक्ने अवस्था छ, चारैतिर बदनाम मात्र भएको छ, घरबाट बाहिर निस्कन सक्ने अवस्था छैन। त्यसले गर्दा पनि बढी दिदीबहिनीहरूलाई चाहिँ यो अप्ठ्यारो परेको अवस्था छ। अनि अहिले के हुन्छ, हामी ख्याल ठट्टामै जानी नजानी भाइ बहिनीहरूले के गरिदिन्छ भने भिडियो खिचिदिन्छ, कहिले पार्टीमा गएको, कहिले पिकनिकमा गएको, कहिले घुम्न गएको, कहिले स्कुल कलेजमै अन्जानमा मेरो साथी हो अथवा मेरो प्रेमिका हो अथवा मेरो प्रेमी हो अथवा हामी बिहा गर्छौँ, घरकोले सपोर्ट गरिसकेको छ, समाजले सपोर्ट गरिसकेको छ, भोलि पर्सि हामी बिहा नै गर्ने हो, मतलब विभिन्न किसिमको सम्बन्ध बनाएर कन्फिडेन्स भएर एकले अर्कोले उहाँहरूले भिडियो खिच्नुहुन्छ। तर त्यो सानो तरिकाले त्यो भिडियो बाहिर गइदिन्छ।
हुनसक्छ तपाईँहरूको दुईटाको रिलेसन राम्रो छ, तर अर्कोले त्यो केटीलाई पनि मन पराएको छ जसले एउटा अलरेडी लभ अफेयरमा छ। अब त्यो व्यक्तिले त्यो भिडियो खिचेर पब्लिकमा हालिदिन्छ अनि ब्ल्याकमेल गर्छ। अहिले घटनाहरू यस्तो आइरहेको छ, ब्ल्याकमेल, यति पैसा दिने भयो भने दे, आमा बाबुलाई टर्चर गर्छ। आमा बाबुलाई फोन गरेर तेरो छोरीको तेरो छोरोको भिडियोहरू मसँग छ, तैँले यति लाख रुपियाँ दिने भयो भने दे, नभयो भने म यो भिडियो पब्लिकमा हालिदिन्छु भन्छ, पोस्ट गरिदिन्छु भन्छ। त्यसैले आमा बाबुलाई पनि जिउँदो लास बनाएका घटनाहरू धेरै छन्। अनि अहिले अर्को सिस्टम भनेको के छ भने अब ह्याकिङका कुराहरू, कम्प्युटर युज गर्ने क्राइम भनेको थिएँ मैले अघि तपाईँलाई। अहिले एउटा बैङ्कमा जम्मा भएको एउटा नामको अथवा एउटा खातामा जम्मा भएको पैसा अर्कोमा ट्रान्सफर भइरहेछ। यो ह्याकिङ सिस्टम यो पनि के हो भने जान्ने बुझ्ने मान्छेले विभिन्न किसिमको आधुनिकरणको उपाय अपनाएर आफ्नो पैसा अरूमा गरिदिएको छ, एटिएमबाट अरूले पैसा निकालिदिरहेको छ। ती घटनाहरू टीकापुरमा पनि आइरहेछ। मेरो एटिएम छ, मेरो पैसा त निस्किसक्यो सर भन्छ। यी पनि एउटा साइबर क्राइमका कुराहरू हुन्। र अब यसको इम्प्याक्टिङ के छ म सर्ट तपाईँहरूलाई भन्छु, साधारण तरिकाले भन्छु यसको इम्प्याक्टिङ के छ। अब हामी नर्मल्ली के गर्छौँ भने जसलाई पायो त्यसलाई लाइक गर्छौँ, जसलाई पायो त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछौँ, जसले पायो त्यसले पठाएको फ्रेन्ड रिक्वेस्ट हामी एक्सेप्ट गर्छौँ। सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने कुराहरू यो हो। अहिले म त के भन्छु भने सबभन्दा मेन कुरा त बच्चा बच्चीले अन्डर एसएलसीकोले फेसबुक अथवा मोबाइल युजै गर्ने होइन। त्यसले गर्दा तपाईँले सुन्नुभयो होला अहिले टीकापुरको कुनै पनि कलेजमा कुनै पनि स्कुलमा अहिले हामी मोबाइल युज गर्न दिन्नौँ। यो हामीले यो अपरेसनको रूपमा लग्यौँ, किनकि एउटा सानो मिस्टेकले, एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, एउटा अनुसन्धान गर्ने क्रममा एकजना विद्यार्थी हामीले नियन्त्रणमा लिन्छौँ। नियन्त्रणमा लिँदाखेरि उसको सम्बन्ध केही हुँदैन, पछि खोल्न जाँदाखेरि खालि ऊ मान्छे थुनिन्छ, किन भन्यो भने उसले एउटा औँलाले लाइक हानिदिया हुन्छ। उसले कति बेला हान्यो, किन हान्यो, के का लागि हान्यो, कसका लागि हान्यो त्यो थाहा छैन, तर उसले लाइक हान्यो। तर उसँग सम्बन्धित भएका जुन साथीहरू छ तिनीहरू अपराधी हुन्छ। पुलिसले अपराधीलाई चाहिँ खोज्ने क्रममा अपराधी पत्ता लगाउन गाह्रो भएको अवस्थामा अनुसन्धान गर्दै जाने क्रममा कसले कसले लाइक गर्यो, कसले कसले कमेन्ट गर्यो, को को हो त त्यसको सञ्जालका व्यक्तिहरू, ती कमेन्ट गर्ने मान्छे, लाइक गर्ने मान्छेहरूलाई हामीले नियन्त्रणमा लिन्छौँ। अनि त्योबाट हामी बल्ल भित्र छिर्छौँ, किन लाइक गरेस्, को हो तेरो साथी, के हो तपाईँको सम्बन्ध, के हो उहाँहरूसँग, लाइक गर्नुपर्ने कारण के हो, त्यहाँबाट अनुसन्धान गर्दै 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 मेन मान्छेलाई पुऱ्याउँछौँ। भनेपछि त्यो बिचरा जसलाई थाहै छैन एउटा लाइकको आधारमा उसले पनिसमेन्ट पायो नि त। र कानुनमा दोषी के छ भने ठुल्ठुलो किसिमको अपराध गर्यो भने लाइक गर्ने कमेन्ट गर्ने पनि अपराधिक क्रियाकलापमा संलग्न व्यक्ति भनेर कानुनले केस चलाउँछ। त्यसले गर्दा कुनै किसिमको लाइक गर्ने, फ्रेन्ड्सहरू बनाउने यस्ता कामहरू नगरिदिनुहोस्। अनि अहिले के आइरहेछ भने भाइ बहिनी एकै ठाउँमा डेटिङमा पुगेको छ, प्रत्येकको हातमा फेक आइडी बनायो भाइले, बहिनीले पनि फेक आइडी बनायो, घरमा बसेर च्याटिङ गरिरहेछन्, भाइ बहिनीले आफ्नो ठाउँ कोठाबाट च्याटिङ गरिरहेछ, भेट्ने कुराहरू भयो, होटलमा पुग्छन्, आफ्नै भाइले भाइलाई बहिनीलाई भेट्नु परेको छ। यस्तो केसहरू धेरै आइरहेछ। फेक आइडी बनाएर सम्बन्ध बनाएर एकले अर्कोलाई तुरुन्त विश्वास गर्ने, गइहाल्ने, गइसकेपछि फेरि जाने क्रममा भाइ बहिनीका कुराहरू आएछ। 55 वर्षको बुढा हजुरबुवा भएको मान्छेले 17 वर्षको केटीसँग बिहा गर्नु परेको छ। लभ अफेयर हुन्छ, केटी पनि अब फोटो अर्को राखेको हुन्छ, भर्खरको फोटो, लभ अफेयर हुन्छ, भेट्न जाँदाखेरि 55-56 वर्षको बुढा छ। त्यो कन्डिसनको कन्डिसन भइरहेछ। अब टीकापुरमा हेर्ने हो भने अहिले तपाईँले हिजो अस्ति मात्र एउटा न्युज पढ्नुभयो होला, एउटा भर्खरको पढ्ने विद्यार्थी अपहरण केसमा अहिले थुनिया छ, लेडिज, सानो बहिनी पढ्ने भएर काठमाडौँ गएको, एउटा आफ्नो मोबाइलबाट एउटा म्यासेज पठाएको हुन्छ, तेरो 5 लाख रुपियाँ दिने भयो भने देऊ, नभने तिम्रो छोरोलाई चाहिँ अपहरण गरिदिन्छु भन्ने म्यासेज पठाएको हुन्छ। मोबाइल केटीको युज भयो, पठाउने केटाले गर्यो। अब अहिले केटी पनि समातेर अहिले अनुसन्धानमा हुनुहुन्छ। यस्ता घटनाहरू अहिले त्यसरी आएका छन्। अनि मान्छेले रिस सान्ने काम भनेको थिएँ मैले अघि।
यहीँकै केस हो, डाक्टर पढ्ने भनेर गइराख्नु भएको छ एउटा, अनि उसका साथीहरूले, ऊ डाक्टर पढ्दैछ काठमाडौँमा, उसका साथीहरूले के गर्छ भने, ए त्यो त डाक्टर पढ्ने भयो, पहिला हाम्रो साथी थियो, हामी बिग्र्यौँ, हामी ड्रग्स बन्यौँ, त्यो डाक्टर पढ्ने त्यसलाई पनि सत्यानाश पार्नुपर्छ भनेर त्यसको विषयमा नेगेटिभ कुराहरू गरेर पोस्टका पोस्ट हानेछ, त्यसलाई बेइज्जत गर्ने हिसाब सामाजिक सञ्जालमा हालेको हालेछ। ऊ पढ्ने विद्यार्थी मानसिक रूपमा तनाव भएको भएछ, त्यस्तो कन्डिसन छ। विदेशमा गएका श्रीमान हुन्छन्, अनि यहाँ त्यो श्रीमतीलाई ट्र्यापमा पार्नलाई विदेशमा भएको श्रीमानलाई श्रीमतीको विषयमा नेगेटिभ कुरा गरिदिन्छ, श्रीमतीलाई विदेशमा भएको केटाको विषयमा नेगेटिभ गर्छ, उनीहरूको घरबार बिगार्ने काम भइरहेछ। कति ठुलो किसिमको अपराधिक क्रियाकलापहरू यहाँ भएको छ। जबसम्म सम्बन्ध राम्रो हुन्छ ठिक छ, यहीँ घटना घटेको छ, ठुलो घटना घटेको छ, अनुसन्धान गर्न निकै साह्रो गाह्रो भएको थियो, नाम म लग्दिनँ। एउटाको सम्बन्ध हुन्छ, सम्बन्ध भएपछि राम्रै तरिकाले सम्बन्ध भइरहेको हुन्छ, केटाकेटीको आपसी समन्वय हुन्छ, त्यहाँनिर समझदारी हुन्छ, केटा विदेश जान्छ, केटी यतै हुन्छन्, केटी र केटाको सम्बन्ध धेरै लामो समयसम्म चल्छ। त्यसपछि केटाले शङ्का गर्दै हिँड्छ। केटाले शङ्का गर्नुपर्ने कारण के हो भने त्यो यहाँ भएको गर्लफ्रेन्डसँग अरू केटाको फोटो उसले फेसबुकमा देख्छ, अनि त्यो केटाले विदेशमा भएको केटाले रिभेन्ज लिन्छ। अब म उसकै लागि विदेशमा आएँ, काम गरिरहेको छु, अहिले म यहाँ आएको बेला मलाई धोका दिएर यस्तो गर्ने भनेपछि उसले गोप्य रूपमा खिचेका फोटोहरू भिडियोमा हालिदिन्छ। लास्टमा बच्चा सुसाइड गरेर मर्नुपर्ने अवस्था हुन्छ। यस्ता घटना कति छन् कति छन्। त्यसैले विशेष गरी यो बहिनीहरूलाई भाइहरूलाई मैले के भन्छु भने फेसबुक चलाउँदै नचलाउनुहोस्, फेसबुकले तपाईँलाई फाइदा दिँदैन। हातमा मोबाइल लिँदै नलिनुहोस्, त्यसले तपाईँले सही तरिकाले युज गर्नै भएको छैन। सक्नुहुन्छ घरमा कम्प्युटर राख्नुहोस्, साँच्चीकै तपाईँ नलेज लिने हो भने ल्यापटप किन्नुहोस्। मैले सरहरूलाई पनि पटक पटक भन्ने गरेको छु, मेरो घरमा पनि त्यही छ, मैले पनि त्यही गरेको छु। मोबाइल दिएको मोबाइल खिचिदिएको छु मैले। ल्यापटप र कम्प्युटर पनि बिच ढोकाबाट देखिने ठाउँमा राखेको छु, सबैले देखिने, आमा बाबुले देखिने गरी उनीहरूले चलाउन सक्ने वातावरण राख्नुपर्छ। बच्चा बाबुलाई थाहा हुँदैन, तपाईँलाई केही थाहा हुँदैन। अहिले कानुन पछि भन्छु म, त्यो कानुनले तपाईँलाई कहाँदेखि कहाँ पुर्याउँछ पुर्याउँछ। अब त डरलाग्दो कानुन आएको छ। त्यसैले तपाईँलाई के भन्छ, यदि साँच्चीकै आधुनिकीकरणमा जाने हो भने तपाईँले यदि ल्यापटपै नचलाइ नहुने कन्डिसन अथवा यो मोबाइलै नचलाइ नहुने कन्डिसन छ भने यस्ता ग्याजेटहरू युज नगर्नुहोस्, युट्युबहरू चलाउनुहोस्। अघि सरले कुरा गर्नुभएको थियो, जो आफूलाई आवश्यक पर्ने कुराहरू त्यो चलाउनुहोस्। तर फेसबुकमा नचाहिने नचाहिने कुराहरू लाइक गर्ने, कमेन्ट गर्ने, त्यो अनसिन कुराहरू हेर्ने, अरूको पोस्टहरू सेयर गर्ने, यस्ता काम गर्यो भने तपाईँ जति बेला पनि जहाँ पनि फस्न सक्नुहुने अवस्था छ। व्यक्ति विशेषको बालबच्चासँग सम्बन्धित, विशेष गरी महिलासँग सम्बन्धित भएको हुनाले मैले नाम लिन मिल्दैन, तर नेपाल प्रहरीमा आएका घटनाहरूको विषयमा कस्ता कस्ता प्रकारका घटनाहरू आएछन् भन्ने कुराहरू नर्मल्ली तपाईँहरूलाई जानकारी गराएँ। अब म दुईवटा कुरामा फोकस गर्छु। एउटा कानुनले के भन्छ, कानुनले अहिले नयाँ कानुनले तपाईँहरूलाई त्यस्तो अपराधिक क्रियाकलापमा संलग्न भयो भने सजाय के हुन्छ भन्ने कुराहरूको जानकारी गराउँछु। अर्को केही बच्ने टिप्सहरू दिन्छु। अब हामी यो साइबर क्राइमबाट कसरी बच्ने भन्ने कुराहरूमा चाहिँ बढी फोकस गर्छौँ। र सजायको हिसाबमा गर्ने हो भने मैले अघि नै भने कम्प्युटर, ल्यापटप, मोबाइलहरू युज गरेर गरिने आपराधिक क्रियाकलापहरू साइबर क्राइम मैले भनिसकेँ। र त्यो मध्ये विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेमा हाम्रो नर्मली 1 लाखसम्म जरिवाना 5 वर्षसम्म कैद हुन्छ। तपाईँले जे मन लाग्यो त्यही लेख्ने, कसैको विषयमा बेइज्जत गर्ने तरिकाले लेख्ने र कानुनभन्दा बाहिर बसेर लेख्यो भने 5 वर्षसम्म जेल जान सक्ने अवस्था हुनसक्छ। त्यसले गर्दा यो एकदम गहन शब्द हो। चाहे कम्प्युटरमा काम गर्नुहोस्, चाहे ल्यापटपमा गर्नुहोस्, चाहे मोबाइलमा गर्नुहोस्, कसैको विषयमा हावातालमा लेखेर पोस्ट गर्ने काम गर्यो भने यो तपाईँको लागि चाहिँ डरलाग्दो कानुन आएको अवस्था छ।
र कसैको गोपनीयता भङ्ग गर्ने काम गरे पनि 1 लाखसम्म जरिवाना र 2 वर्ष कैद हुन्छ। कसैले आफ्नो गोप्य कुराहरू हुन्छन्, चाहे त्यो कम्प्युटरमा आफ्ना डाटाहरू होलान्, आफ्नो कुनै कम्पनीका केही आफ्नो गोप्य कुराहरू होलान्, अथवा मेरो व्यक्तिगत विषयमा केही कुराहरू छ, तर तपाईँले त्यो सम्पूर्ण कुराहरू निकालेर खोतेर पब्लिकल्ली रूपमा बाहिर पोस्ट गरिदिनु भयो, डिस्प्याच गर्नुभयो भने 2 वर्षसम्म जेल जान सक्छ। त्यसैले कसैको विषयमा आफ्नो विषयमा तपाईँले गर्न सक्नुभयो, तपाईँको विषयमा, तपाईँका घर परिवारको विषयमा, तपाईँले विश्वास गरेका व्यक्तिहरूको विषयमा तपाईँले केही लेखेर बाहिर पठाउन सक्नुभयो, त्यो कुरा हो। तर अनावश्यक रूपमा कसैलाई बदनाम हुने तरिकाले, कसैको गोपनीयता भङ्ग हुने तरिकाले तपाईँले कुनै कुराहरू बाहिर लेख्यो भने 2 वर्षसम्म कैद सजायको कुराहरू छन्। अब यहाँ सहयोग गर्ने मान्छेलाई पनि कारवाही हुन्छ, मतियार भन्छ। तपाईँ विद्यार्थीहरूले यहाँको कम्प्युटर चलाउनु भयो स्कुलको, कुनै शिक्षकले देख्नुभयो, तपाईँ नचाहिँदो काम गर्दै हुनुहुन्छ, शिक्षकले ए ठिकै छ नि भन्ने तरिकाले चाहिँ तपाईँले देखेर नदेखे जस्तो गरिदियो, अथवा तैँले गर्दैन त के भयो, त्यो पनि मेरो विरोधी हो, ठिकै छ भन्ने तरिकाले चाहिँ कुनै कुरामा प्रोत्साहन गर्यो भने उहाँ शिक्षकलाई पनि त्यो अपराध आधा सजाय हुन्छ। कसैले प्रोत्साहन गर्ने व्यक्तिले, जस्तै तपाईँको हातमा मोबाइल छ, तर मैले चाहेको छु कसैलाई बदनाम गर्न, मसँग मोबाइल छैन, ल्याएन मलाई मोबाइल then एकचोटि, म त्यसलाई त्यसको विषयमा जे पायो त्यही लेख्छु भनेर तपाईँले आइडी खोलेर ल ल लैजा मेरो मोबाइल युज गर भनेर चाहिँ तपाईँले मलाई सहयोग गर्नुभयो, तर गर्ने काम त मैले गरेँ, तर तपाईँले मलाई मोबाइल दिनुभयो। भोलि पर्सि कानुनले तपाईँलाई मैले त उसले मोबाइल मागेको थियो, मैले मोबाइल दिए मात्र, मैले कुनै अपराधी क्रियाकलाप गरेको छैन भन्न पाइएन। तपाईँहरूले यो काम गर्नलाई सहयोग गरेको हुनाले तपाईँलाई पनि आधा सजाय हुन्छ। त्यसले गर्दा यो कुराहरू बढी ध्यान दिनुपर्छ। र अहिले नयाँ आचार संहिताले फेरि नयाँ गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कानुन भनेर ल्याएको छ। सुन्नुहोस् है, बहुत डरलाग्दो कानुन छ। विशेष गरी बहिनीहरूलाई मध्यनजर राखेर बनाएको कानुन हो। अहिले सानसानो बहिनीहरू अथवा महिला हिंसा बढी घटना घटिरहेको अवस्थामा केटाहरूले अथवा पुरुषहरूले बढी जिस्काउने, नराम्रो कुराहरू चाहिँ बढी गर्ने, शारीरिक सम्बन्धका कुराहरू बढी गर्ने, अपहरण तथा रेपका कुराहरू बढी गर्ने, यो कन्सेप्टलाई के हदसम्म कन्ट्रोल गर्नुपर्छ भन्ने सेन्समा अहिले यो कानुन बनाएको छ। दुई व्यक्तिबीच भएको कुनै कुरा तपाईँले मन्जुरी बेगर सुन्न पनि पाइँदैन भन्छ। म र कोही बिचमा फोनमा कुरा भइरहेको छ, तर बाहिर बसेर कसैले सुन्न मन लाग्यो सुन्यो, सुन्न पाइँदैन। कि त मन्जुरी लिनु पर्यो दुईटाको, ल ठिक छ तिमीहरूले कुरा गर, म चाहिँ सुन्न तयार छु है, मैले सुन्न सक्छु कि नै भन्नु पर्यो। उनीहरूले ल ठिक छ सुन, केही फरक पर्दैन भन्यो भने भयो। तर मैले र कसैले कुरा गरिरहेको कुराहरू कसैले लुकेर सुन्न पाइँदैन। मैले थाहा पाएँ यसले लुकेर सुनेर म मेरो बदनाम गर्ने सेन्समा चाहिँ उसले सुनिरहेको अवस्था छ भने मैले उसको विरुद्ध केस चलाउन सक्छु। त्यो भनेको 2 वर्षसम्म जेल जान सक्छ। तपाईँले बुझ्नुहुन्छ सानो भाइ बहिनीहरूले, मैले र ऊ बहिनीले कुरा गरिरहेछौँ, बाहिर एकजना मान्छेले सुनिरहेछ हामीलाई थाहा नदिकन। अब बहिनीले देख्यो त्यो भाइलाई बाहिरबाट सुनिरहेको कुराहरू देख्यो, अब उसलाई म बदनाम गर्छ अथवा मलाई अप्ठ्यारो पार्छ यसले भन्ने लाग्यो भने ऊ बहिनीले प्रहरीको चौकीमा गएर त्यसको विरुद्धमा निवेदन दिन सक्छ। उसले के भनेर दिन्छ भने हामी कुरा गरिरहेका थियौँ, हाम्रो मन्जुरी नलिकन यो व्यक्तिले हाम्रो कुरा सुन्यो, आवश्यक कानुनी कारवाही गरी भौँ भनेर दिन सक्छ। त्यो भयो भने त्यति बेला 2 वर्ष जेल जान्छ। त्यसैले कसैले गरेका कुराहरूसम्म पनि सुन्न पाइँदैन, कानुन त्यसरी आइरहेको छ। कुनै व्यक्तिको अनुमति बेगर फोटो खिच्न पाउँदैन। अहिले हामीहरूको सम्झौता भएको छ, जस्तै उहाँले मेरो भिडियो खिचिराख्नु भएको छ, मैले सुरुमै भनेको थिएँ उहाँलाई चाहिँ तपाईँले भिडियो खिच्नुहुन्छ कि हुन्न भनेर मैले उहाँ सरसँग कुरा गरेको थिएँ, भिडियो खिच्नु मैले अनुमति दिएको छु उहाँलाई, ठिक छ युट्युबमा हाल्ने भन्ने कुराहरू गर्न मैले अनुमति दिएँ, मेरो भिडियो खिच्नुहोस्, उहाँले खिच्न पाउनुभयो। नभए भने अहिले पत्रकारले पनि कसैले पनि कसैको मन्जुरी बेगर भिडियो खिच्न, फोटो खिच्न पाउँदैन। हामी त केटाकेटी काहीँ पिकनिकमा जान्छौँ, कतै काहीँ जान्छौँ, कतै काहीँ जान्छौँ, जाने बित्तिकै के हुन्छ भने यसो मुख बङ्ग्यायो, फोटो खिचिहाल्यो, सेल्फी। अर्को त्यहाँ बसिरहेको छ नि, यहाँ लुकेर ठ्याक्क फोटो खिचिदिन्छ अनि जिस्काउँछ। हेर्नुहोस् है, अब उसले निवेदन, यदि निवेदन हाल्यो तपाईँको विरुद्धमा, जसले मलाई थाहा नदिकन मेरो फोटो खिच्यो है भन्ने निवेदन हाल्यो भने 1 वर्षसम्म कैद छ। यस्ता केसहरू आउँदैछन् अब। त्यसैले कसैको मन्जुरी बेगर तपाईँले फोटो पनि खिच्न पाउनुहुन्न अहिले, त्यतिसम्मको आएको छ। अब एउटाको फोटो त खिच्नुभयो तपाईँको मोबाइलमा, अब उसले भाइबरमा हाल्दैन मेरो फोटो भनेर तपाईँको साथीले भन्यो भने तपाईँले हाल्न पाउनुभयो। तर कुनै केटीले मैले भनेको छैन, कुनै केटीको फोटो मैले खिचेँ, हेर्नुहोस् है, कुनै बहिनीको फोटो मैले खिचेँ, अब उसले नभनिकन मैले अर्कोलाई पठाएँ, उहाँको अनुमति नलिकन उहाँको फोटो मैले अर्कोलाई पठाइदिएँ भन्यो भने 3 वर्षसम्म कैद हुन्छ। जसको फोटो जहाँ मन लाग्यो त्यहाँ पठाउन पाउँदैन अहिले। कति सिरियस केस आइरहेछ। अनुमति बेगर एउटाको तस्बिर अर्कोलाई दिन नहुने भन्ने कुराहरू छ, पोस्ट गर्न नहुने, दिन नहुने भन्ने कुराहरू छ। 3 वर्षसम्म जेलका कुराहरू आइरहेछ। अब गाली बेइज्जतीको कुराहरू आइरहेछ अहिले। गाली बेइज्जती भन्ने एउटा ऐन आएछ। कुनै बच्चा हिँडिरहेछ, तपाईँ जस्तो बहिनीहरू बाटोमा हिँडिरहेछ, जो दुइटैमा लागु हुन्छ है, केटालाई गाली गरे पनि लागु हुन्छ, केटीलाई गाली गरे पनि लागु हुन्छ। मैले त अस्ति के सुनेको थिएँ भने अहिले त कलबटमा मजाले बस्न पाउँदैन, तपाईँलाई थाहा छ, टीकापुरमा कलबटमा बस्ने म समातिहाल्छु। अस्ति हिँड्दै गएको कलबटमा केटाहरू बस्न छोडेछन्, केटीहरू बस्न थालेछन्। अनि मैले उहाँलाई सोधेँ तपाईँ किन बसेको भनेर भनेको, पहिला केटाहरूले, त्यो केटीहरूले पनि हिम्मत गरेर भने मलाई, पहिला केटाहरू बस्थे हामीलाई जिस्काउँथे, अब हामी बस्छौँ केटाहरूलाई जिस्काउँथ्यो भन्न थाल्यो। त्यो कहाँनिर हो भन्यो भने पोलिटेक्निकको माथिको कलबटमा मलाई भने शब्द हो, हाँस्दै भन्नुभयो उहाँले, हेट तपाईँहरू भाग्नुहोस् भने उहाँलाई पनि लखेट। यो के हो भन्यो भने अहिले कुनै बहिनी बाटोमा हिँडिरहेछ अनि अर्को केटाले अर्को साइडबाट उसलाई गाली गर्यो, चाहे एउटै क्लासमा पढ्ने विद्यार्थी होस्, चाहे साथी होस्, चाहे एउटै गाउँघरको होस्, चाहे नचिनेको मान्छे होस्, त्यो केटीलाई कुनै किसिमको गाली गर्यो, उसलाई मलाई गाली गर्यो जस्तो लाग्यो र उसले प्रहरी चौकीमा आएर निवेदन दियो भन्यो भने त्यो केटा 1 वर्ष जेल जान्छ। गाली मात्र गर्यो भने, गाली भने बुझ्नुहुन्छ नि तपाईँले, के गाली भनेर नभन्नुहोस् मलाई, गाली मात्र गर्यो भने जो तपाईँलाई मनमा लाग्छ नि मलाई गाली गर्यो भने लाग्छ, ती फोहोर शब्दहरू बोलेर तपाईँलाई गाली गर्यो भने 1 वर्ष जेल जान्छ। अब बेइज्जतीका कुराहरू छन्, गाली मात्र गरेन बेइज्जतीका कुराहरू गर्यो। अब वरिपरि मान्छेहरू छन्, एउटा बहिनी हिँडिरहेछ, केटाले यहाँ नचाहिँदो कुराहरू गर्यो, ए हिजो मसँग घुम्न गएको थिइस् आज किन जान्नस्, यस्ता यस्ता अनावश्यक कुराहरू, उसलाई समाजमा बेइज्जत हुने कुराहरू गर्यो। तैँले लगाएको कपडा चाहिँ राम्रो छैन, अथवा तँलाई म भोलि घुमाउन लैजाँदैछु, भोलि छिटो यति बजी आइज, मतलब अनेक कुराहरू हुन्छ नि बेइज्जत उसलाई फिल हुने, बेइज्जत फिल हुने, मलाई यो केटाले बाटोमा बेइज्जत गर्यो भने फिल हुने कुराहरू कुनै गर्यो, त्यो केटीलाई त्यो फिल भयो भने उसले निवेदन दिन सक्छ, 2 वर्षसम्म जेल जान्छ। हेर्नुहोस्, हामी जानी नजानी केही न केही कुराहरू गर्छौँ, हामीलाई थाहा छैन अहिले कानुन कस्तो आइरहेछ, के आइरहेछ भनेर। अब यस्तो केसहरू तपाईँहरू विद्यार्थीहरू सबैलाई म सिकाउँदैछु, प्रत्येक स्कुलमा गएर कानुन यस्तो आइरहेछ, भोलि पर्सि त कसैले बचाउँदैन। जस्तै यहीँभित्र तपाईँहरू कुनै बहिनीले कसैको विरुद्धमा निवेदन ल्यायो भने त यो त भर्खरको केटा थियो, अथवा यसले जानेको थिएन, यो अन्जान थियो, अथवा यो कुनै पोलिटिकल लिडरको नेता छोरा हो, अथवा ठुलो मान्छेको छोरा हो, यस्ता कुरा कानुनले हेर्दैन, सिधै केस चल्छ। अन्डर एजको बच्चा केस चल्दैन, जेल जाँदैन, सुधार गृहमा जान्छ। सुधार गृह पनि एक प्रकारको जेल नै हो बच्चाहरूको लागि। त्यसैले विशेष गरी तपाईँ जस्ता भाइ बहिनीहरू, सानसाना बच्चाहरूले के बुझ्नु जरुरी छ भने, मैले अघि किन भनेको फेसबुकको जमाना छ, फेसबुक नचलाउनुहोस् है, तपाईँ ल्यापटप के अरे मोबाइल नचलाउनुहोस् किन भने यो त सरकारले विभिन्न टाइममा नेपालमा पनि फेसबुक बन्द गरेर थाहा छैन तपाईँहरूलाई। विभिन्न टाइममा गृह मन्त्रालयले चाहिँ सूचना प्रकाशन गरेर फेसबुक बन्द गरिँदैछ भन्ने कुराहरू चाहिँ आधिकारिक रूपमा बाहिर आइरहेको छ। किनभने फेसबुकको दुरुपयोग भयो। विश्वका कतिपय राष्ट्रहरूमा फेसबुक चलाउनै पाउँदैन। हामी यहाँबाट चाइनामा पोस्ट गर्न सक्दैनौँ, चाइनाको आफ्नो फेसबुक छ। कतिपय राष्ट्रहरूले फेसबुक जस्तै अस्ति तपाईँले सुन्नु होला इन्डियामा ठुलो टिकटकको कुराहरू आयो, टिकटक बन्द गर्ने भनेर पुरा चाहिँ सरकारले घोषणा गर्यो। टिकटकले त्यहाँका राम्रो काम भन्दा पनि नराम्रो कामहरू चाहिँ बढी भयो।
नराम्रो बेइज्जत हुने काम, देशका अब ठुल्ठुला नेताहरूको ठुल्ठुला मान्छेहरूको बेइज्जत हुने काम बढी भयो भने टिकटक बन्द गर्यो। तर अहिले फेरि सर्वोच्च अदालतबाट लडेर फेरि आदेश दिएको छ चलाउन पाउने भनेर। यहाँ पनि फेसबुक बन्द भन्ने निर्णय गरे। यस्ता किसिमका कुराहरू किन गर्दैछ त सरकारले, किन कन्ट्रोल गरिरहेको छ? अहिले पोर्न भनेको यो नचाहिँदो मुभीहरू हुन्छ नि, नग्न मुभीहरू, त्यो मुभी साइटहरू सबै नेपालले अहिले पुरै बन्द गरिदियो। पहिला इन्टरनेटबाट हेर्न पाउनुहुन्थ्यो, अहिले नेपाल सरकारले जतिवटा साइट छ त्यो साइटहरू सबै क्लोज गरिदिएको छ। अझ पनि एक्सेस अरूबाट छ भने मान्छेले खालि त्यही मात्र हेर्न खोजिरहेको हुन्छ। त्यसले मैले तपाईँलाई के भन्यो भने अब समाधानको उपाय होइन, कानुनी कुराहरू ती भए, अब हामीले कसरी आफूले आफूलाई कन्ट्रोल गर्ने? अब यी नेगेटिभ कुराहरू त हामीसँग छन् कि हामीले अब फेसबुकै नचलाउने त, मोबाइलै नचलाउने त, त्यो पनि होइन। मैले भन्नु खोजेको त्यो पनि होइन। मैले अहिले के भन्यो भने अन्डर एजको बच्चाहरू, तपाईँहरूको एजको बच्चाहरू आमा बाबुलाई अहिले के भन्छ भने ए पढ्न ल म फर्स्ट भएर देखाउँछु कि मलाई चाहिँ पहिला त मोटरसाइकल किन्नुहोस्, साइकल किन्नुहोस् भन्थे बच्चाहरूले, अब अहिले त मोबाइल किन्नुहोस् त्यसपछि मात्र पढ्छु भन्छ। त्यो बार्गेनिङ पोइन्ट भइसक्यो अहिले। म पढ्दै पढ्दैन, मोबाइल किनिदिने हो त्यसपछि मात्र पढ्छु। अब बाबुआमाले चाहिँ पुरा डराएर के न गर्ने, म त आत्महत्या गर्छु, म यसो गर्छु, म उसो गर्छु, फलानाको हातमा मोबाइल छ मेरो हातमा छैन, बेइज्जत भइसक्यो, म अब पढ्दै पढ्दै घरबाट निस्केर भाग्छ छोरो। आमा बाबुहरू डराएर फेरि भयो भयो सानो मोबाइल हो र यत्रो मोबाइल ल्याएर दिन्छ। अब त्यो कन्ट्रोलिङ मेकानिजम हुनु पर्यो हाम्रो। त्यसले तपाईँले त बुझ्नु पर्यो कम्तीमा किन आमा बाबुले तपाईँहरूलाई मोबाइल नबोक भन्छ है। अब तपाईँले यो क्लास लिएपछि त बुझ्नु पर्यो नि, यसले नराम्रा कुराहरू मात्र सिकाइरहेको छ। मान्छेको मन के हुन्छ नि, जो नगर भने हुन्छ त्यो बढी गर्ने, जो नसिक भन्ने खोजे हुन्छ त्यही बढी सिक्न खोज्ने, त्यो मान्छेको नेचर हुन्छ। किनकि तपाईँ त्यो उमेरको बच्चाहरू हुनुहुन्छ है। त्यसले गर्दा सकेसम्म तपाईँहरू ल्यापटप के अरे मोबाइल युजै नगर्नुहोस्, कम्प्युटर ल्यापटप युज गर्नुहोस्। अहिलेदेखि मैले अघि नै भने अहिले टीकापुरमा त्यो स्कुलमा चलाउन पाउँदैन। यदि चलाउनै छ भन्यो भने तपाईँको गार्जेनको अगाडि चाहिँ चलाउनुहोस्। जस्तै ल्यापटप कम्प्युटर पनि बाटोमा देखिने, आमा बाबुले देख्न सकिने ओपन स्पेसमा, कोही कुनामा चाहिँ ढोका लगाएर ढोका उगाड खोल्दाखेरि पनि नदेखिने ठाउँमा ल्यापटप राखेर चाहिँ भित्र पढे जस्तो उता कम्प्युटरबाट चलाइरहेको हुन्छ बच्चाहरूले। आमा बाबुको कमी कमजोरी छ यहाँनिर। त्यसैले ढोका खोल्ने बित्तिकै, खुलेको देख्ने बित्तिकै आफ्नो छोराले के गरिरहेछ त, के पढिरहेछ कम्प्युटरमा, के हेरिरहेछ, त्यो देखिन सक्ने ठाउँमा चाहिँ कम्प्युटर राखेको हुनुपर्छ ओपन स्पेसमा। त्यसपछि त्यो बच्चाले डरले पनि गर्न पाउँदैन, त्यो चान्सै पाउँदैन। त्यो मेकानिजम हामीले एउटा गर्नुपर्छ। अघि मैले भने फ्रेन्डसिपहरू जसलाई पायो त्यसलाई नगर्नुहोस्, जहाँ पायो त्यहीँ लाइक पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस्, मैले तपाईँलाई भनेको छु। पासवर्डका कुराहरू घटनाहरू यसरी नै भएको छ। पासवर्ड मन परेको मान्छे, आफ्नो मान्छे, एक त केटाले तेरो अफेयर अर्कोसँग छ भनेर ब्लेम गर्छ, केटीले कहाँ हुनु छैन भन्छ, त्यसो भने तेरो पासवर्ड दिएन त म चेक गर्छु, दिनभरि अनलाइनमा हुन्छस्, रातभरि अनलाइनमा हुन्छस्, तेरो पासवर्ड चाहिँ म आफै चेक गर्छु भन्छ। केटीले चाहिँ विश्वास माएर ल अब किन माया गरेको छ, नभयो भने उसले चाहिँ झगडा गर्छ, त्योभन्दा त दिनै राम्रो भनेर दिइदिन्छ। दिएपछि सबै कुराहरू उसले हेर्छ, तपाईँका फोटाहरू सबैले उसले लिन्छ, सबै कुराहरू मन मिल्दाखेरि पो त्यो भयो, मन नमिल्दाखेरि त्यही केसले भोलि सबै सत्यानाश। किनकि तपाईँको पासपोर्ट पनि उसको हातमा छ, आइडी पनि उसको हातमा छ, तपाईँका फोटाहरू पनि उसँग छ। त्यही भएर उसले चाहिँ नचाहिँदो तरिकाले युज गर्छ, मान्छे सुसाइड गर्न बाध्य हुन्छ। अनि कसैले फोटोहरू पठाउँछ, एसएमएसहरू पठाउँछ अपरिचित व्यक्तिले, त्यस्ता भयो भने टेक्स्टहरू पठाउँछ भने त्यो एक्सेप्ट नगर्नुहोस् भन्छ। यी कन्ट्रोलिङ मेकानिजम हो। यो तपाईँहरूले आफैले आफूलाई कसरी कन्ट्रोल गर्ने, अपराधिक क्रियाकलाप हुनबाट कसरी रोक्ने र आफ्नो बालबच्चालाई कसरी सिकाउने। हामी यहाँ दुईटै थरीका मान्छेहरू छौँ, गार्जियन पनि छौँ, बच्चाहरू पनि छौँ। बच्चाहरूको भूमिका त्यही हुन्छ, गार्जियनको भूमिका त्यो हुन्छ। त्यसले गर्दा त्यो अनुसारको दुईटाले भूमिका निभायो भने त्यो ठिक हुन्छ भन्ने लाग्छ। र मैले अब अन्तिममा के भन्यो भने कानुन नयाँ तर बहुत कडा आएको छ, बच्चा बच्चालाई पनि छोड्न नसकिने अवस्था छ। यसले अन्डर एज पनि भन्दैन, ओभर एज पनि भन्दैन। र जतिवटा घटनाहरू घटिरहेको छ 99%, अझ त 100% नै भनेको छ अहिले, 99% जति आपराधिक क्रियाकलापहरू भएको छ सबैमा साइबर क्राइम जोडिएको छ। कहीँ मोबाइल जोडिएको छ, नेटहरू जोडिएको अवस्था छ।
कतै न कतै कनेक्सन के हुन्छ भने यही ग्याजेटहरूको कनेक्सन भएको हुनाले यो चलाउन जान्यो भने हामी सुरक्षित भयौँ, नलेज पनि लिन्छौँ। यदि चलाउन जानेन भने तपाईँहरू जति बेला पनि कानुनको दायरामा पर्न सक्नुहुन्छ, फस्न सक्नुहुन्छ। त्यसले गर्दा होसियारपूर्वक चलाइदिनु होला। ट्याग मात्र गर्दाखेरि कानुन लाग्दैन। नराम्रो कुराहरू, नराम्रो फोटोहरू, नराम्रो म्यासेज ट्याग गऱ्यो भने 2 वर्षसम्म जेल जान्छ।
फेसबुकले यति अपराध गरिरहेछ भने फेसबुक किन ब्यान्ड भएको छैन? प्लिज।
ब्यान्ड हुनैपर्छ भन्ने होइन। भाइले कसरी बुझ्नु पर्यो भने यो आधुनिकरणको युगमा केही कुराहरू राम्रो तरिकाले राम्रो गऱ्यो भने त राम्रो गरेर युज गर्ने हो भने त अघि भनिहाल्नु भयो, एउटा औँलामा संसार छ, सबै कुराहरू सुनिन्छ, सबै कुराहरू बुझिन्छ, नलेज लिइन्छ भन्ने भन्ने कुराहरू अघि आए। राम्रोसँग युज गर्यो भने धेरै फाइदा छ, तर नराम्रो तरिकाको युज गर्यो भने, जस्तै अहिले भाइहरूले राम्रोसँग चलायो भने तपाईँले नलेज मात्र लिनुहुन्छ, राम्रो कुरा लिनुहुन्छ, नराम्रोसँग युज गर्यो भने नराम्रो हुन्छ। त्यसैले सरकारले किन ब्यान गर्न नगरेको भने राम्रो मात्र सिकोस्। अब नराम्रो कुराहरू मात्र सिक्न थाल्यो, भोलि पर्सि यसैले अपराधिक क्रियाकलाप घट्न थाल्यो भने ब्यान गर्न पनि सक्छ। धेरै देशहरूमा ब्यान गरेको छ, त्यसरी यहाँ पनि गर्न सक्छ। अहिले राम्रो सिकोस् भनेर सिकाउँदैछ, त्यसैले त हामी अगाडि आएको छौँ।
कमेन्टहरू हेर्दा चाहिँ अलि अशिष्ट असभ्य किसिमले शब्द वाक्यहरू राखेर कमेन्ट गरेको भेटिन्छ। यसले अब असभ्यपन झल्किन्छ, अब समाजको दर्शिन्छ। यसलाई कन्ट्रोल गर्नलाई अब कुनै कानुनले अब सक्छ वा यो यसको बाउन्ड भनेको कानुनले सक्दैन, नैतिकताको आधारमा मात्रै ब्यान हुन्छ त?
पहिला नैतिकताको आधार थियो, जस्तै तपाईँले कुनै पोस्ट गर्नुभयो राम्रो, तपाईँले फोटो नै पोस्ट गर्नुभयो, तपाईँले कुनै लेखेर पठाउनु भयो, तपाईँले स्कुलको विषयमा राम्रो लेखेर पठाउनु भयो, अथवा छोराछोरीको विद्यार्थीको विषयमा कुनै राम्रो पोस्ट गर्नुभयो, तर तपाईँका विरोधीले तपाईँलाई बदनाम गर्न खोज्ने मान्छेले त्यो पठाएको तपाईँको पोस्टमा नराम्रो तरिकाले छाडा तरिकाले गाली गर्दै नराम्रो बेइज्जत गर्दै तरिकाले लेख्न थाल्यो भने त्यो सिधै कानुनी दण्ड हुन्छ। तपाईँले निवेदन दिने, त्यसपछि हामीहरूले केस चलाउँछौँ, साइबर क्राइम अन्तर्गत केस चलाउँछौँ, उसलाई कानुनी कार्वाही। अहिले कानुन त्यो आएको
जस्तो कि सर, अब समुदायमा एउटा सामान्य कुराले गर्दाखेरि उसले चाहिँ कसैको मोबाइलबाट आफूले मन लागि चाहिँ गाली गर्यो, फोनबाट गाली गर्यो भने उसलाई चाहिँ त्यो कुराको चाहिँ यदि त्यस्तो होइन, यो चाहिँ हाम्रो तपाईँले सोचे जस्तो होइन, यो चाहिँ यस्तै हो भन्दा भन्दै पनि उसले चाहिँ आफूले मन लागि उसले भन्न सक्ने जति चाहिँ उसले गाली गर्यो भने त्यसलाई चाहिँ हामीले कसरी चाहिँ उसलाई सजाय दिने कि अथवा सजाय हुन्छ उसलाई कसरी चाहिँ हामीले के बुझाउन सकिन्छ, कानुनमा त्यस्तो कुरालाई के भन्न सकिन्छ भनेर मलाई बुझाउनुहोस्।
त्यस्तो कुराहरू त्यसमा पनि आउँछ।
त्यसमा पनि आउने।
तपाईँले त्यसमा पनि आउँछ। त्यो पनि तपाईँको फोनबाट तपाईँलाई यस्तो गाली गर्ने लजिक हुँदै गर्छ। अब त्यहाँ त इन्भेस्टिगेसन त पछि होला। कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो गल्ती भएपछि अर्काले चाहिँ गाली गर्नु स्वाभाविक नै ठानिएला। जस्तै मैले गल्ती गरेँ, अब कुरा गर्दै जाँदाखेरि मैले नै गल्ती गर्ने भनेपछि कसैले गाली गर्ला, एउटा सामान्य रूपमा त्यो हुनसक्छ। तर तपाईँले गल्ती नगरेको कुरामा अर्कोले तपाईँलाई बेइज्जत हुने तरिकाले तपाईँलाई अप्ठ्यारो पार्ने तरिकाले गाली एकहोरो गर्छ भने त्यो पनि साइबर क्राइम हो।
जस्तै तपाईँले फोटोको कुरा गर्नुभयो बिना अनुमति भनेर होइन, त हजुर म एकदमै टाढा छौँ। जस्तै मैले आफ्नो फोटो खिच्दा खिच्दै बाइचान्स तपाईँको फोटो पनि आयो, मलाई चाहिँ थाहा भएन तपाईँको फोटो आयो भनेर, मैले त्यो सामाजिक सञ्जालमा हालिदिएँ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने त्यस्तो बेलामा चाहिँ के कानुन हुन्छ होला?
आफ्नो नाम पनि भन्नु।
सपना चौधरी, म चाहिँ तपाईँको बुझाइसकेको छु।
तपाईँले पठाएको फोटोबाट मेरो अपमान हुन्छ, मेरो नेगेटिभ इम्प्याक्ट जान्छ र म त्योबाट अपमानित हुन्छु। मलाई चाहिँ त्यो गिल्टी फिल हुनुको साटो मैले कुनै अपमानजनक व्यवहार सहनु पर्छ भने मैले तपाईँको विरुद्ध केस हाल्न पाएँ। तपाईँले चाहिँ अन्जानमा हालेको अथवा टाढाबाट खिचेको भन्ने हुँदैन, किनकि तपाईँले पोस्ट गरेको आधारबाट म बदनाम भएँ, त्यसले गर्दा तपाईँलाई कानुन लाग्छ।
मेरो विचार त के भन्छ, मोबाइलकै दोष बढी छ भने मोबाइलको जो हलो गर्ने हुन्छ नि त्यहाँ भन्दा बाहेक अरू केही फङ्सनको नहोस्, बरु गभर्मेन्टले त्यस्तो व्यवस्था गरोस्, कसो होला हजुर?
होइन, नराम्रो त सरकारले गरेको पक्कै होइन। सरकारले त राम्रोको तरिकाले बनाएको, राम्रोको लागि बनाएको हुन्छ हरेक कुरा। निर्माण के हुन्छ भने राम्रोको लागि हुन्छ, तर हामीले नराम्रो गरिदिन्छौँ, त्यसैले त कानुन बन्ने हो त।
जस्तै यो तपाईँको श्रीमान श्रीमती छोराछोरी परिवारसँग सरोकारवाला व्यक्ति भनौँ, प्याटर्न लक हुन्छ नि त मोबाइलमा। जस्तै मैले मेरो श्रीमतीको मोबाइल को भित्र रहेका कुराहरू हेर्न चाहेँ, तर चाहिँ मेरो श्रीमतीले प्याटर्न खोलिदिएन अथवा प्याटर्न भनेन भने मैले झोकाएर के उहाँलाई भने, उहाँले चाहिँ अब कानुनी हिसाबले प्रहरी चौकीमा गएर मुद्दा दिनुभयो र त्यसपछि के हुने?
जस्तो मेरो प्याटर्न गोपनीयताको हक ममाथि छ, म प्याटर्न खोल्दैन भन्दा भन्दै पनि मेरो श्रीमानले जबरजस्ती प्याटर्न खोल्न पठायो भन्ने कुराले निवेदन दियो भने होइन।
हजुर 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 हजुर।
अब यो गोपनीयताको अधिकारका कुराहरू श्रीमतीले लक गरेको कुराहरू श्रीमानले हेर्न पाउनुपर्छ भन्ने छैन। यहाँ त अहिले कस्तो कानुन बनिसक्यो भने श्रीमान श्रीमती त श्रीमान श्रीमती हो नि, श्रीमतीले मलाई जबरजस्ती रेप गर्यो भन्यो भने रेप केस चल्छ। अहिले त रेप केस चल्छ, 5 वर्ष श्रीमान जेल जान्छ। त्यसले गर्दा के हुन्छ भने यहाँ श्रीमान श्रीमतीको रिलेसन भन्दा पनि यहाँ व्यक्तिगत गोपनीयताको कुराहरू हुन्छ। त्यसले गर्दा श्रीमतीलाई मेरो श्रीमती भएकै नाताले मैले सबै चिज हेर्न पाउनुपर्छ भन्ने त्यो सिस्टम हुँदैन। उहाँको आफ्नो गोपनीयता हुन्छ, उहाँले निवेदन दियो भने कानुन लाग्छ,
यदि कुनै बैङ्कमा साइबर क्राइम भयो अर्थात् त्यो बैङ्कलाई ह्याक गरेर त्यस बैङ्कका पुरै धन सम्पत्ति लुटियो भने त्यसलाई सरकारले केही क्षति दिन्छ वा दिँदैन?
यसमा अब एउटा तपाईँले गरेर अलिकति त्यो काल्पनिक पनि हो होइन, बैङ्कको त्यसरी ह्याक गरेर सबै पैसा लैजाने भन्ने चाहिँ हुँदैन, केही सिस्टमहरू फेल गरिदिने चाहिँ हुन्छ होइन। अब त्यो ब्याङ्कको लापरवाहीले भएको छ भने व्यक्तिको राखेको पैसा ब्याङ्कले पनि तिर्नुपर्ने हुन्छ, उसको बिमा हुन्छ होइन। ब्याङ्कको लापरवाहीले गरेको छ भने। अब अरू कुनै त्यस्तो समस्याको कारणले हो भनेपछि ब्याङ्कहरूको पनि बिमा हुन्छ कि उसले तिर्न सकेन भने त्यो बिमाबाट पनि व्यक्तिको सम्पत्ति तिर्नुपर्छ। तर व्यक्तिको कुरा कहिले के हुन्छ भने तपाईँको एटिएम कार्ड छ, तपाईँको पासवर्ड छ, तपाईँले कसैलाई दिनुभयो, त्यो दिएर उसले लिएर गयो भने त्यस्तोको हकमा चाहिँ त्यो तपाईँको लापरवाही ठहर हुन्छ, हाम्रो लापरवाही हुन्छ होइन। त्यस्तोमा फेरि ब्याङ्कले केही पनि गर्न सक्दैन। तपाईँको एटिएम छ, कसैले लग्यो, पैसा निकालेर पासवर्ड पनि थाहा छ, लगिहाल्यो भनेपछि ब्याङ्कले अब हुन त त्यहाँ सिसिटिभी हुन्छ, सबै चिज हुन्छ, उजुरी गऱ्यो भने फेरि प्रहरीको काम सुरु हुन्छ, त्यस्तो मान्छेलाई खोजेर ल्याउने चाहिँ हुन्छ होइन। तर त्यसमा कसको लापरवाही कुन लेभलको हुन्छ त्यस अनुसार चाहिँ त्यस्तो चाहिँ।
अब एउटा श्रीमान श्रीमती छ। अब श्रीमानले श्रीमती अर्कोसँग बसेको देख्दा त्यति बेला के कानुन लाग्छ?
कानुन लाग्छ। दुइटै हो बराबर। न यहाँ श्रीमानलाई कम, श्रीमानलाई श्रीमतीलाई बढी, अथवा श्रीमतीलाई कम श्रीमानलाई बढी भन्ने हुँदैन, कानुन बराबर। पहिला के हुन्थ्यो भने श्रीमतीले चाह्यो भने मात्र डिभोर्स, श्रीमानले चाह्यो भने डिभोर्सको प्रक्रिया निकै लामो छ। अहिले श्रीमानले चाहे पनि डिभोर्स छिट्टै सजिलो तरिकाले उही प्रक्रिया, श्रीमतीले चाहे पनि उही प्रक्रिया, बराबर काम।
विशेष गरी यी साना नानी बाबुहरूलाई हामीले कसरी जानुपर्छ र यसलाई कसरी युज गर्नुपर्छ, मोबाइललाई कसरी प्रयोगमा ल्याउने र ल्यापटपलाई कसरी ल्याउने र कम्प्युटरलाई कसरी ल्याउने, त्यसभित्र भएका यथार्थ गुदी कुराहरू के हुन् त हाम्रो लागि आवश्यक, यी कुराहरूलाई मात्रै हामीले चाहिँ लिनुपर्छ र ग्रहण गर्नुपर्छ। र त्यसको दुरुपयोग भयो भने हामीले कानुन अनुसारको सजाय पनि भोग्नुपर्छ भन्ने कुरा पनि हामीलाई चाहिँ जानकारी भइसकेको छ। र जहाँसम्म मलाई के लाग्छ भने साना भाइ बहिनीहरू अन्डर 20 भनौँ, अब जस्तै कि हामी चाहिँ एसएलसी इन्टर पढ्नसम्म पनि यो मोबाइलको प्रयोग जहाँसम्म नगरौँ, गरिहाले पनि चाहिने चिजलाई मात्रै खोलौँ र त्यसको बारेमा त्यसको ज्ञान लिउँ र बाँकी कुराहरू हामी नलागौँ। जस्तै साथी बनाउने कुराहरू, लाइक कमेन्ट गर्ने कुराहरू त्यो हामीलाई आवश्यक छैन। जस्तै आफूलाई चाहिने जस्तै विज्ञानका कुराहरू होलान्, गणितका कुराहरू होलान्, इङ्ग्लिसका स्पेलिङ डिक्सनेरीका कुराहरू होलान्, ती कुराहरू पनि छन्, शिक्षा सम्बन्धी कुराहरू पनि छन्। ती आवश्यक कुराहरूलाई चाहिँ हामी प्रयोग गरौँ जुन चिज हामीलाई चाहिन्छ र त्यो चिजलाई पनि ओपन हिसाबले, लुकेर होइन, सबैको सामु, अभिभावकको सामुन्ने, दाजुभाइको सामुन्ने, साथीहरूको सामुन्ने खोलेर चाहिँ कुरा गरौँ। यो शिक्षा त यस्तो चिज हो कि तपाईँको जति बाँड्यो त्यति चाहिँ बढ्ने चिज हो, त्यसलाई लुकाएर राख्नु जरुरी छैन। जस्तै मैले केही कुरा जानेको छैन भने त्यसको बारेमा जिज्ञासा राखेर त्यसलाई जान्न उत्सुकता हामीमा हुनुपर्छ। हामी भनेका भविष्यका कर्णधार हौँ र हामीले भोलि ठुलो मान्छे भएर जिउनुपर्छ भन्ने हाम्रो चाहिँ उच्च विचार हुनुपर्छ। जो कि म गर्न सक्दैन भन्ने आफ्नो मनमा कुनै कुरा राख्नु हुँदैन। जो कि मानिस यस्तो प्राणी हो, सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो, म केही गर्न सक्दैन भन्ने किसिमको मनसाय नै राख्नुहुन्न, म त गर्न सक्छु भन्ने किसिमको आँट र साहस भयो भने हामी पक्कै पनि लक्ष्यमा पुग्छौँ।
यसरी हेर्दा उपलब्धि जस्तै, तर यो उपलब्धिको सँगसँगै विकृतिको सँगै अपराध पनि उन्मुख समाज भइरहेको जस्तो हामीलाई लागिरहेको छ र भइ पनि सकेको छ। भर्खरै हाम्रो डेसी साहबले भन्नु पनि भएको छ कि यो सामाजिक सञ्जाल भनौँ या साइबर क्राइमको बारेमा जुन कुरा उठिरहेको छ, निश्चय पनि अहिलेको युवा शक्ति कतातिर गइरहेको अवस्था छ भन्ने विषयमा हामी पनि चिन्तित छौँ। र त्यसो भएको हुँदा आज युवा वर्गलाई हामीले यो कार्यक्रम मार्फत सचेतना र उहाँहरूलाई चाहिँ जनचेतना दिनुपर्दछ कि भन्ने बुझाइका साथ आज हामीले यो कार्यक्रम गरेका छौँ। निश्चय पनि म धेरै भन्न चाहँदैन। जसरी यो सामाजिक सञ्जालको विकासको सँगसँगै हामीलाई धेरै कुराहरू हामीलाई फाइदा पनि भएको छ, तर हामीले प्रयोग कसरी गर्ने भन्ने विषयमा मात्रै हामी चाहिँ अलिकति सचेत हुनुपर्छ कि भन्ने चाहिँ विशेष गरेर म एउटा फेसबुककै कुरा गर्नुपर्दा मैले आज गर्दै आएका कार्यहरू, राम्रा कार्यहरू मैले चाहिँ अपलोड गर्दै गर्दा या त्यसमा पोस्ट गर्दै गर्दा मेरा मित्र साथीहरू टाढा टाढा भएका साथीहरूले हेर्न पाउँछन् र मैले गरेको राम्रा गतिविधिहरू उहाँहरूले प्रत्यक्ष उहाँहरूले चाहिँ त्यो पोस्टले चाहिँ जानकारी पाउँछ। तर त्यसै गरी मेसेन्जरका कुराहरू छन्, त्यसै गरी भाइबरको कुरो छ, इमो आउँछ लगायत धेरै यस्ता। हामी एउटा गाउँपालिकाको जिम्मेवार भइरहँदा हामी हाम्रा दाजुभाइका या हाम्रा भाइ भतिजाहरू चाहिँ त्यस्तो साइबर क्राइममा पर्दै गर्दा फेरि पनि हामी लज्जित भएर या जानी नजानी हामी पनि सिफारिस गर्नु बाध्य हुने हुन्छौँ। तर त्यस्तो बाध्यता हुनु हुँदैन भन्ने चाहिँ मेरो हो।
धेरै जुन हाम्रो उद्देश्य भनेको साइबर क्राइम, साइबर अपराध सम्बन्धी यो हाम्रो समुदायमा धेरै नै विकृति फैलाएको र धेरैको जिन्दगी बर्बाद गरिसकेको र धेरैको जिन्दगी बर्बाद हुँदै गरेको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ न्यूनीकरण होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेको हो। र मलाई लाग्छ यसमा हामी जसलाई लक्षित गरेका छौँ, जुन अहिलेका युवाहरू यहाँ सहभागी हुनुभएको छ र यस कार्यक्रमबाट पाठ सिकेर जुन हाम्रो साइबर क्राइम सम्बन्धी कानुनी अपराध हो यो र यसको सजाय के छ र यो गर्दा के हुन्छ, गर्ने नगर्ने कुरा के हो, त्यो सबै बुझेर जानुहुनेछ भन्ने हाम्रो उद्देश्य हो। र मलाई लाग्छ पक्कै पनि हामी आफ्नो उद्देश्यमा सफलता प्राप्त गर्नेछौँ। र मलाई लाग्छ अब यो साइबर क्राइम यो कार्यक्रमले सायद हाम्रो वार्ड नम्बर 1 भित्र केही न केही अलिकति न्यूनीकरण पाउला भन्ने जस्तो मैले विश्वास ठानेको छु। र अब यो साइबर क्राइम मात्रै होइन, मैले बुझे अनुसार एउटा हामी जुन दुर्व्यसनी भन्छौँ, दुर्व्यसनीको मतलब लागु पदार्थ, लागु औषधहरू जुन जो आजकलका केटाकेटीहरूले जो युज गर्छ त्यो मात्रै दुर्व्यसनी होइन, त्यो मात्रै एउटा ड्रग्स होइन भन्ने लाग्छ। अहिले जो हामी जो बुँदावटी सवाल गर्दैछौँ, यो मोबाइल होइन, ल्यापटप होइन, साइबर होइन, यो पनि एउटा ड्रग्स हो, जस्तै डिजिटल ड्रग्स भन्ने गरिन्छ यसलाई होइन। जस्तै हामी फेसबुक सञ्जाल मार्फत विभिन्न कमेन्ट, पोस्ट होइन, लाइक, शब्दहरू प्रयोग गरेर हामी जो अरूको जिन्दगी बर्बाद गरेका हुन्छौँ र आफ्नो जिन्दगी पनि बर्बाद गरेका हुन्छौँ। त्यसै गरी यो डिजिटल ड्रग्स भन्नाले धेरै मोबाइल प्रयोग गर्ने होइन, धेरै मोबाइल प्रयोग गर्दाले तपाईँको अहिले प्रत्येक घरमा मोबाइल हुन्छ र प्रत्येक घरमा साना साना नानीहरू, के अरे बच्चा बच्चीहरू हुन्छन् होइन, 5 वर्ष, 6 वर्ष, 2 वर्षका, 2 वर्ष, 1 वर्षका बच्चाले पनि अहिले मोबाइल माग्छ। हेर्नुहोस्, मोबाइल त्यसले दिएन भनेपछि ऊ चाहिँ रुन्छ, कराउँछ, त्यसको आदत परिसकेको हुन्छ। त्यही भएर यो सानो बच्चालाई मात्र होइन, हामी जस्तालाई पनि यसले धेरै प्रयोग गर्यो भनेपछि यो असर पार्छ। जस्तै यो बच्चाको मनोवैज्ञानिक स्तरमा चाहिँ यसले धेरै असर पार्छ, जसले गर्दा यो हामी जो मोबाइल युज गर्छौँ त्यो मोबाइलमा चाहिँ मोबाइलबाट निस्किने इलेक्ट्रोम्याग्नेट वेभले गर्दा बच्चाहरूको दिमागलाई बिगारिदिन्छ र यसले गर्दा हाम्रो बच्चा मात्र होइन, हामी जस्तालाई पनि धेरै प्रयोगले गर्दा यसको 60% के अरे हाम्रो बोन मेयर को के अरे क्यान्सर हुने सम्भावना पनि हुन्छ। त्यसैले सके यसलाई धेरै कम युज गरौँ।
र जुन सामाजिक सञ्जाल जस्तै यो हाम्रो साइबर क्राइम त अब झनै तपाईँहरूले यसमा सजग हुनुपर्नेछ। एकदमै जानकारी लिएर कसलाई फ्रेन्ड बनाउने, कसलाई रिक्वेस्ट के अरे एक्सेप्ट गर्ने होइन, कसलाई लाइक गर्ने, कस्तो पोस्ट गर्ने, कस्तो के अरे कमेन्टहरू गर्ने भन्ने कुरामा एकदम सजग रहनुहोला भन्ने मेरो अनुरोध छ। र म धेरै नभनिकन यो एउटा साइबर क्राइमको अपराधबाट र यो तपाईँको डिजिटल ड्रग्सबाट एकदमै समाजलाई टाढा राख्नुहोला। र यो तपाईँहरू सबभन्दा पहिला यहाँ सङ्ख्यामा कमै हुनुहोला, तर पनि गुणात्मक रूपले तपाईँहरू एउटा विद्यार्थीले कमसेकम आफ्नो समाजमा आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना साथीहरूलाई पनि यस विषयमा जानकारी गराई यसलाई न्यूनीकरण गर्ने सहयोग पुर्याउने होला